पण्डित दीनबन्धु पोखरेल गुरुदेव र अहिले कथा देवी भागवतको कथा वाचन गरिराख्नु भएको विदुषी डाक्टर कान्ता भट्टराईज्यू, साथमा युकेको पावन धराबाट पालेर अहिले रामकथा सुनाइराख्नुहुने परम पूज्य रामकथा वाचिका श्री देवी चन्द्रकला सखीज्यू र नेपाल आमाकी सुपुत्री विश्वकै सबैभन्दा कनिष्ठ कथावाचिका अनुराधा पाण्डे, उहाँहरू सबै व्यासहरूलाई म प्रणाम गर्दछु। हजुरहरू पनि सबैजनाले एकचोटि प्रणाम गरौँ, यो हामीलाई परम सौभाग्य। अन्य सम्पूर्ण सन्त भगवत चरणहरूलाई पनि म प्रणाम गर्दछु, जसले आज यो यज्ञलाई, यो अनुष्ठानलाई यहाँसम्म लिएर आउनुभएको छ। अझै प्रवचन र अध्यात्महरू बाँकी छन् बाँकी दिनहरूमा। र आजको यो गरिमामय कार्यक्रममा उपस्थित हुनुहुने मोरङबाट, सुन्दर हरैजाबाट श्री नयाँ वृन्दावन धाम गौशाला, जहाँ विश्वकै अग्लो गौको मूर्ति छ, त्यहाँबाट प्रमुख पीठाधीश्वर श्री दीनबन्धु शास्त्रीजी महाराज र परम पूज्य आचार्य कृष्णप्रसाद गुरुज्यू, आचार्यवर श्री कृष्णदासजी महाराज, पण्डित त्रिलोचन खतिवडा, श्रद्धेय हाम्रो अरुण पाण्डे गुरुज्यू लगायत मञ्चस्थ सबै धार्मिक उपस्थित विद्वानहरू, सन्तचरणहरू, कलाकारहरू, राजनीतिक व्यक्तित्वहरू, धार्मिक व्यक्तित्वहरू र हाम्रो यो कार्यक्रममा सहभागी सम्पूर्ण कलाकार टिमहरू र यो कार्यक्रमलाई यहाँसम्म लिएर आउनुहुने उद्घोषक द्वय, मलाई अत्यन्त प्रेम गर्नुहुने, नदेखे पनि सधैँभरि टेलिफोनको माध्यमबाट यति नजिक राख्नुहुने र आज भगवान पशुपतिनाथको सान्निध्यमा साक्षात्कार पनि भयो श्री हाम्रो कृष्ण रेग्मीज्यू, खेमराज रेग्मीज्यू, एकचोटि ताली बजाइदिनु उहाँ खेमराज रेग्मीज्यू। उहाँको कला, उहाँको त्यो गला र साथमा हाम्रो कोशीमा हुनुहुन्छ, दुवैजना हुनुहुन्छ। यो कार्यक्रमलाई यत्रो उद्घोषणको माध्यमबाट सबैलाई मान सम्मान प्रदान गर्नुहुने खेमराजी र कोशी, उहाँहरू दुवैप्रति श्रद्धाभाव अर्पण गर्दै र हाम्रो यस कार्यक्रममा विभिन्न समितिका महानुभावहरू, लाइभ टेलिकास्टहरू भइरहेका छन्, विभिन्न सञ्चार माध्यमहरू, यहाँहरूको जुन भूमिका रह्यो यो राष्ट्रिय कोटीहोमलाई यसको प्रचार प्रसार गर्ने यहाँहरू सबैप्रति हार्दिक आभार प्रकट गर्दै सुरक्षा स्वयंसेवक र आजको यो राष्ट्रिय कोटीहोम महायज्ञको आज दर्शन गर्न, भगवान पशुपतिनाथको दर्शन गर्न, आजका कथाहरू श्रवण गर्न समुपस्थित हुनुहुने ममतामयी आमाहरू, दिदीबहिनीहरू, बुबा दाजुभाइहरू, विभिन्न सन्तहरू, भगवत चरणहरू र सबै नेपाली मनहरू र विभिन्न सञ्चार माध्यमहरूबाट हामीलाई हेर्दै गर्नुहुने यहाँहरू सबैजनालाई म कथाव्यास कुबेर सुवेदीको तर्फबाट सबैजनालाई जय श्रीमन नारायण भन्न चाहन्छु। एकचोटि सबैले भनिदिनु होला जय श्रीमन नारायण। सबैजना सन्चै हुनुहुन्छ नि? सबै आरामै हुनुहुन्छ? बहुत बहुत धन्यवाद। निकै टाढा छ यहाँ त, साउन्ड सिस्टम कहाँ छ, कलाकारहरू कहाँ हुनुहुन्छ, सबै खोज्नुपर्ने हुन्छ। त आनन्द आइरहेको छ सज्जनहरू, किनकि यो कोटीहोम हो। हामी यहाँ आउनेलाई मात्रै होइन, आज यो कार्यक्रम जसले हेर्दै हुनुहुन्छ यो कार्यक्रमको आशीर्वाद उहाँहरूलाई घर घरमा पनि पुगिरहेको छ जो आउन सक्नुहुन्न, किनकि यो कोटीहोम हो, राष्ट्रिय कोटीहोम हो। यस कारणले गर्दा यसको आशीर्वाद हामी सबैले प्राप्त भइरहेका छौँ। अनि विभिन्न टेलिभिजन र मोबाइलहरू, युट्युबहरूको माध्यमबाट हामी जोडि नै राखेका छौँ। यहाँहरू सबैप्रति र हजुरहरूले कहिलेकाहीँ र धेरैजनाले हामीलाई धर्मदर्शनको माध्यमबाट पनि हेर्नुभएको थियो, धर्मदर्शन युट्युबको माध्यमबाट। आज यही दास यहाँ आएर यो कोटीहोमको दर्शन गर्न, म त यहाँ केही बोल्न पनि होइन, के बोल्न सक्नु, यहाँ यत्रो यत्रो कथा वाचन प्रवचन चलिरहेको छ। त यहाँहरू सबैको दर्शन गरौँ, भगवान पशुपतिनाथलाई प्रणाम गरौँ अनि यो यज्ञलाई परिक्रमा गरौँ भनेर एउटा सौभाग्य भगवत कृपाले मिल्यो। र सबैभन्दा पहिले यो भूमिलाई म प्रणाम गर्दछु, भगवत सज्जनहरूलाई म प्रणाम गर्दछु। एकचोटि हर हर महादेव भनिदिनुहोस् न सबैजनाले। सज्जनहरू, खेमजीले भन्दै हुन्थ्यो निकै धेरै लामो समय लिनु भनेर, तर यहाँ म देखिरहेको छु यो व्यवस्थापन मिलाउन उहाँहरूलाई कति गाह्रो छ। कोही सन्तहरू आइराख्नुहुन्छ अनि यो सबै कार्यक्रमहरूलाई गर्नु छ, त्यो उहाँको प्रेम हो, उहाँको श्रद्धा हो। र आज म यहाँ बसबाट यो राष्ट्रिय कोटीहोम हुँदै गर्दा योगी नरहरिनाथ, राष्ट्रगुरु योगी नरहरिनाथलाई पनि म प्रणाम गर्दछु। हामीलाई कोटीहोम भनेको अलिअलि थाहा थियो, यो धरतीमा सबैभन्दा धेरै यो राष्ट्रमा कोटीहोम गर्ने राष्ट्रगुरु योगी नरहरिनाथ हो, जसले 129वटा कोटीहोम सम्पन्न गर्नुभएको छ। उहाँका चरण कमलमा एकचोटि प्रणाम गरौँ।
हामी सबैले, उहाँ राष्ट्रगुरु हुनुहुन्छ, उहाँले 129वटा यो धरतीमा पूर्व मेचीदेखि महाकालीसम्मका क्षेत्रहरूमा कोटीहोम गर्नुभयो। तर आज विजय कृष्णमूर्ति महाराजले यस्तो कोटीहोम गर्नुभयो, जग जगमा त्यो 129वटा बराबरीको यसलाई प्रचार प्रसार भयो र नेपालीहरूलाई पनि कोटीहोम भनेको के हो थाहा भयो। नभए हामी सबै सुतेका थियौँ, यज्ञ के हो, अनुष्ठान के हो थाहा थिएन। त्यसैले यो कोटीहोमले 129वटा जो विधि विधान जो राष्ट्रगुरुले गर्नुभयो त्यो विधि विधान, त्यो यज्ञ अनुष्ठान चलिरहेको छ वरिपरि। तर यो कथाको माध्यमबाट एउटा धार्मिक जागरण सुतिरहेका हिन्दूहरूलाई जगाइदिने काम विजय कृष्णमूर्ति महाराजले गर्नुभएको हामीले देखिरहेका छौँ सज्जनहरू। र सज्जन, एउटा कुरो, ज्ञानको दोकान हुँदैन, ज्ञानको कुनै दोकान हुँदैन। जो आध्यात्मिक ज्ञान हुन्छ यो ज्ञानको दोकान हुँदैन, यसको पसल हुँदैन, ज्ञान बेचिँदैन, ज्ञानको किनमेल हुँदैन। किनकि ज्ञानको एउटै चिज हुन्छ, त्यो हो उपदेश। ज्ञानबाट एउटै चिज हामीले प्राप्त गर्दछौँ, त्यो हो हाम्रो आत्मसन्तुष्टि, आत्मकल्याण। त्यसैले पशुपतिनाथमा जुन यज्ञ भइरहेको छ यो यज्ञ हो उपदेशात्मक हो, आत्मउद्धारको लागि हो, आत्मकल्याणकै लागि हो यो। र यो कुनै बेचबिखन गर्ने होइन। जो श्रद्धा लाग्यो उहाँहरूले दुई पैसा दिनुभयो, सहयोग गर्नुभयो र महाराजजीको सङ्कल्पमा सरिक बन्नुभएको छ। मैले मस्त बाबालाई देखिरहेको छु, प्रणाम छ बाबाजीलाई, एकचोटि स्वागत सम्मान गरौँ। मस्त बाबालाई पनि देखेको छु, प्रणाम गरौँ यहीँबाट। र सज्जनहरू, यस कारणले गर्दा यो हाम्रो यज्ञ भनेको राष्ट्रिय कोटीहोम जुन यज्ञ छ यो केवल आनन्दको लागि हो, आत्मउद्धारको लागि हो। र पवित्र श्रावण मासमा भगवान शङ्करको र विभिन्न शिवपुराण, रामकथा, देवी भागवत, भागवत पुराणहरूको यो उपदेश, यो प्रवचन हो। त्यसैले यहाँ केही चिज बेचिएको छैन, केवल उपदेश भएको छ, केवल अमृत पान गरेका छौँ। यहाँ आएर आधी घन्टा बस्दै गर्दा, यहाँ आएर 5 मिनट प्रवेश गर्दै गर्दा पनि एक महिना बसे बराबरको, एक महिना भरको साधना भए भरको फल हामीलाई प्राप्त अवश्य पनि भगवान पशुपतिनाथले प्रदान गर्नुहुनेछ। र सज्जन, अब सूर्यका जसरी अनेक रूप देखिन्छन् तर सूर्य एउटै हुन्, हो कि होइन भन्नु त सबैजनाले? सूर्य एउटै छन्, चाहे अमेरिकामा सूर्य लागुन्, चाहे नेपालमा सूर्य लागुन्, सूर्य उदय हुन्, तर सूर्य एउटै छन्। तर सूर्यका अनेक रूप छन्। गाग्रोमा पानी हालिदिनु भयो अनि पोखरीमा पानी राखिदिनु भयो तलाउमा, सूर्य विभिन्न आकार प्रकारका देखिन सक्दछन्। चन्द्रमा एकै हुन् तर चन्द्रमाका कलाहरू भिन्न भिन्न प्रतीत हुन्छन्। यो धरती एउटै हो तर यो धरतीमा काहीँ कालो माटो, काहीँ रातो, काहीँ सेतो माटो देखिन्छ। त्यस्तै गरेर सज्जन, एक परमात्मा हुनुहुन्छ, एक प्रकृति र परमात्माले नै यो हामीलाई निर्माण गर्नुभएको छ। हामी उहाँकै अभिन्न अङ्ग हौँ। त्यसले गर्दा शिव र शक्ति बेग्लै होइन, शिवमै शक्ति हुनुहुन्छ, शक्तिमै शिव हुनुहुन्छ। आज हामी यस्तो पशुपति क्षेत्रमा अनि शिव र शक्ति जहाँ सधैँभरि सन्निहित हुनुहुन्छ यस्तो क्षेत्रमा बसिरहेका छौँ। र यो यज्ञले पनि हेर्नु, कथावाचक भन्दा पनि कथावाचिकाहरूका नयाँ नयाँ कथाहरू सुनेर अनि उहाँहरूको दर्शन गरेर, उहाँहरूलाई प्रणाम गरेर, उहाँहरूका मुखारविन्दबाट भजन र प्रवचनहरू सुनेर हामी आनन्द भइरहेका छौँ। एकचोटि हर हर महादेव भनिदिनु होला सबैजनाले। त्यसैले यो हाम्रो परम सौभाग्य हो। अब यहाँहरूलाई मैले भन्न खोजेको के हो भने यो यज्ञ, यो अनुष्ठानले हामी सबैलाई पावन बनाइरहेको छ। यो यज्ञ, यो कोटीहोमले हामी सबैलाई पावन बनाएको छ, पुनीत बनाएको छ। यो अवसर हामीले प्राप्त गरेका छौँ र यो अवसर प्राप्त गर्दै जाँदा, आज यी दिनहरू बित्दै जाँदा हामीले मनमा सोचिरहेका छौँ, हाम्रो मनमा सङ्कल्प छ, हाम्रा मनमा भावनाहरू छन्, हामी यही। त्यसैले यो कोटीहोम भनेको एउटा व्यक्तिको हुँदैन, यो कोटीहोम भनेको एउटा व्यक्तिको होइन। यो कोटीहोममा हामीले चरु लिएर आउन नपाए पनि, यो कोटीहोममा आएर हामीले तिलै दिन नपाए पनि, यो कोटीहोममा आएर हामीले घिउ नै अर्पण गर्न नपाए पनि, यो कोटीहोम भनेको नेपालीहरूको हो, केही नभन्नु त। यो कोटीहोम राष्ट्रको हो। म त के भन्छु भने जसले कुरा काट्छ, जसले यो यज्ञको कुरा काट्छ, उसलाई पनि यो यज्ञले, यो अनुष्ठानले सद्बुद्धि प्रदान गरोस्, भगवानसँग यही कामना गर्दछु। तर वास्तवमा हो पनि सज्जनहरू, किनभने यो यज्ञले, यो कोटीहोमले, यस यज्ञले अज्ञानीहरूको अज्ञान नाश गराएर जाओस्। ममा पनि अहङ्कार छ, ममा पनि अज्ञान छ, तपाईँमा पनि अज्ञान छ भने त्यो अज्ञान नाश भएर जाओस्। यो कोटीहोमको आशीर्वाद विश्व ब्रह्माण्डमा होस्।